नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी।
नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचारको सुरुमा अहिलेसम्मका मुख्य समाचार।
संघ र प्रदेशको चुनाव मंसिरमा गर्ने सरकारी तयारी। निर्वाचन अघि कम्युनिष्टहरुलाई एक ठाउँमा ल्याउने भन्दै बामदेव गौतमद्वारा नयाँ पार्टीको घोषणा।
संघीयताको कार्यान्वयन पक्ष फितलो, सफल पार्ने पक्षमा कांग्रेस नेताहरू कटिबद्ध, एकात्मक सोच मुख्य समस्या रहेको माओवादी नेताहरूको तर्क।
काठमाडौं उपत्यकामा झाडापखाला र हैजाले प्रकोपको रूप लिँदै प्रदूषित पानी मुख्य कारण, बोतल र जारको पानी उमालेर पिउन चिकित्सकको सुझाव।
अमेरिकाको टेक्सासमा कम्तीमा 46 जनाको शव फेला, 16 जनाको घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना, मृतकको पहिचान खुल्न सकेन।
र वागमती प्रदेश न्यु डायमण्ड कप खुल्ला महिला भलिबल प्रतियोगितामा दुई पुलिस टिमको विजयी, न्यू डायमण्ड र परोपकार गर्ल्स होस्टल पछि परे। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सहरी विकास मन्त्री मेटमणि चौधरीले सरकारले आगामी मङ्सिर 21 गते संघ र प्रदेशको निर्वाचन घोषणा गर्ने तयारी गरेको बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री चौधरीले सरकारले आगामी मङ्सिर 21 गते निर्वाचन हुने गरी संघ र प्रदेशको निर्वाचन घोषणा गर्ने बताउनु भएको हो। उहाँले सरकारले निर्वाचन गर्ने मिति नै नतोकेको भए पनि 2-3 महिनामा निर्वाचन घोषणा गर्ने तयारी गरेको बताउनुभयो। मन्त्री चौधरीले मन्त्री पदमा रहेसम्म इमानदारिताका साथ काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले मुलुकलाई सही बाटोमा लैजाने राम्रो भिजन भएको नेतृत्वको कमी रहेको बताउनुभयो।
बन्दैछ भने नेपालका दल पनि काम लाग्दैन, नेता पनि काम लाग्दैनन्, ब्युरोक्रेट पनि काम लाग्दैन, अथवा पत्रकारहरू पनि काम लाग्दैन। त्यसले नयाँ तरिकाले जाउँ न त भन्ने त्यो खालको मनोविज्ञान बन्नेछ, जसको कारणले हाम्रो मुलुकको जुन संविधान छ, कानुन छ, प्रणाली छ, यो माथि च्यालेन्ज थपिएको छ। अब यो मुलुकलाई बनाउने हो भने, मुलुकलाई ठिकठाक ठाउँमा राख्ने हो भने सबैले केवल प्रधानमन्त्री या राष्ट्रपति या मन्त्रीहरू मात्र इमान्दार भएर पुग्दैनन्। यो मुलुकको यद्यपि लिडरसिप लिडिङ गर्ने चाहिँ त्यो सेक्टर हो।
मन्त्री चौधरीले राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरू मात्रै इमान्दार भएर मात्रै मुलुक नबढ्ने भन्दै सबै नेपाली नागरिक समेत इमान्दार हुनुपर्ने बताउनुभयो। एमाले परित्याग गरी लामो समय मौन बसेका पूर्व गृहमन्त्री समेत रहेका बामदेव गौतमले नयाँ पार्टीको घोषणा गरेका छन्। कम्युनिस्ट आन्दोलन धराशायी हुन लागेको भन्दै गौतमले नयाँ पार्टीको परिकल्पना गरेको बताएका छन्। उनले संघीय निर्वाचन अघि नै सबै वामपन्थी दललाई एकै ठाउँमा ल्याउने दावी गरेका छन्। तत्कालीन नेकपा विभाजनको एउटा हिस्सा आफू पनि भएको उनले स्वीकार गरेका छन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले परित्याग गरी लामो समय मौन बसेका बामदेव गौतमले मंगलबार नयाँ पार्टी घोषणा गरेका छन्। तत्कालीन नेकपामा फाटो आएसँगै एकता अभियान सञ्चालन गरेका गौतमले अन्तत कम्युनिस्ट आन्दोलन धरापमा पर्न लागेको भन्दै उक्त अभियानलाई पार्टीका रूपमा परिवर्तन गरेको जनाएका छन्।
अहिले म किन अगाडि बढेको छु भने म जुन आन्दोलनको निम्ति आफूलाई समर्पित गरेँ, आफ्नो जीवन बलिदान गरेँ, जीवनका महत्त्वपूर्ण समयहरू मैले यो आन्दोलनका निम्ति लगाएँ। आज मैले देखिरहेको छु त्यो आन्दोलन धराशायी हुँदैछ। जसले चाँडै सूर्य देख्छ त्यसैले संसार पहिले उज्यालो देख्छ। मैले देखेँ, अब म चुप लागेर बस्न हुन्न। कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ र त्यस्तो अवस्थामा मैले नै निर्माण गरेको पार्टी, मैले नै निर्माण गरेको आन्दोलन धराशायी भएको मैले नै हेरिरहन पर्ने अवस्था देखिन सक्ने स्थिति सिर्जना भयो।
संयोजक गौतमले कम्युनिस्टहरू एक नभए आगामी निर्वाचनमा नेपाली कांग्रेसको सरकार बन्ने उनको धारणा छ। कांग्रेस नेतृत्वको सरकार भएका बेला देशले ठूला ठूला सङ्कट बेहोर्नु परेको बताउँदै गौतमले देशलाई सङ्कटबाट बचाउन कम्युनिस्टहरू एक हुनुको विकल्प नरहेको बताएका छन्। उनले आगामी सङ्घीय निर्वाचन अघि नै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा ल्याउने दावी गरेका छन्।
नेपाली कांग्रेस सत्तामा रहेको बेला, जहिलेदेखि यो नेपाली कांग्रेस सत्तामा रहेको छ त्यस बेला नेपाली कांग्रेसले विकासको नाममा जे पनि गर्ने यस्तो चाहिँ स्थिति हामीले देख्यौँ। राष्ट्रको स्वतन्त्रताको, राष्ट्रियताको, जनताको हक अधिकारको निम्ति यस्ता क्रियाकलापहरूमा हामीले देख्यौँ कि नेपाली कांग्रेस त्यहाँ सही किसिमले प्रस्तुत हुन सकेका छैन। त्यसभएर मैले नेपाली कांग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्छ, समृद्धि प्राप्त हुन्छ भनेर भन्ने विश्वास मैले गर्न सकिनँ। कम्युनिस्टहरू नै अगाडि बढ्नुपर्छ र टुटेका फुटेका यस्ता कम्युनिस्टहरू होइन, एकीकृत भएको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ, एकीकृत भएको कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ। यो हाम्रो पार्टीको एकमात्र उद्देश्य त्यही छ।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको प्रमुख कारक बनेको आरोप खेपेका गौतमले पार्टी विभाजनको एउटा हिस्सा आफू पनि भएको स्वीकार गरेका छन्। तत्कालीन नेकपाको सचिवालय सदस्यको भूमिकाले आफू तटस्थ बस्नुपर्ने ठाउँमा कहिले कता कहिले कता गरेका कारण पनि पार्टी विभाजन हुन पुगेको उनले स्वीकार गरे।
हाम्रो सचिवालयभित्र 5 जनाको एउटा गठबन्धन बन्यो, कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वमा, म त्यसमा सामेल भएँ। तर पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्नमा मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन, मेरो छ। मैले अन्तर्पार्टी सङ्घर्ष व्यवस्थित गर्नुपर्छ, लिखित रूपमा अगाडि सार्नुपर्छ भनेर मैले पहिलोपटक भनेको हुँ। तर त्यस्ता लिखित रूपमा अगाडि सारेका पार्टी अन्तर सङ्घर्षका दस्तावेजहरूलाई पार्टी विभाजनका हतियार बनाउनको निम्ति मैले प्रयोग गर्नको निम्ति कहिले पनि भनिनँ। त्यो त पार्टीभित्रै थियो।
नेपाली राजनीतिका हक्की नेताका रूपमा चिनिएका गौतम उनको स्वभाव र गर्ने निर्णयका कारण अस्थिर नेता भएको भन्दै आलोचित हुने गरेका छन्। बर्दियाबाट निर्वाचन हारेपछि राष्ट्रिय सभाको बाटो हुँदै प्रधानमन्त्री हुने दाउ खोजेका गौतम नै नेकपा विभाजनको प्रमुख कारक भएको आरोप लाग्दै आएको छ। आगामी निर्वाचनमा प्रधानमन्त्रीको बार्गेनिङ गर्न गौतमले नयाँ पार्टी गठन गरेको भन्दै उनको आलोचना हुने गरेको छ। गौतमले भने आफू कहिल्यै पदको पछि नलागेको र भोलिका दिनमा पनि नलाग्ने भन्दै कम्युनिस्ट आन्दोलनलाई एक गर्न सधैँ लाग्ने प्रतिबद्धता जनाएका छन्। विगतका दिनमा एक अस्थिर र पद लोलुप नेता भन्दै आलोचना खेपेका गौतमले तय गरेको बाटो साँच्चै कम्युनिस्ट धारलाई एक गर्न हो अथवा प्रधानमन्त्रीको बार्गेनिङका लागि, त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली कंग्रेसका नेताहरूले संघीयतालाई सफल पार्नुको विकल्प नरहेको बताएका छन्। उनीहरूले संघीयता चाहिँदैन भन्ने भनाई असान्दर्भिक रहेको बताएका छन्। एक रिपोर्ट। संविधान सभा सदस्य तथा नेपाली कंग्रेसका नेता रमेश लेखकले संघीयतालाई सफल पार्नुको विकल्प नरहेको बताएका छन्। नेता लेखकले संघीयतालाई सफल पार्नुको विकल्प नरहेको बताएका हुन्। उनले संघीयता, गणतन्त्र, लोकतन्त्र र समावेशिता संविधानको चार खम्बा रहेको उल्लेख गर्दै कुनै एक खम्बा झिकेर अरू खम्बालाई बचाउन नसकिने बताए। उनले राजनीतिक अस्थिरताका कारण संघीयता कार्यान्वयनमा असर परिरहेको बताए। राजनैतिक अस्थिरताका कारण पार्टी फुट्ने र सरकार परिवर्तन हुने गर्दा प्रदेश सभाहरूले चाहे जस्तो काम गर्न नसकेको उनले बताए।
संविधानको चारवटा हो मूल पिलर। अब हुन त धेरै तत्त्वहरू छ, धेरै कुरा छ। एउटा संघीयता हो, एउटा गणतन्त्र हो, एउटा लोकतन्त्र हो, एउटा समावेशिता हो। यो चारवटा मेजर पिलरहरू हो। अब कहिलेकाहीँ मानिस के भनिराखेका पनि सुनिन्छन् साथीहरूले पनि, यो संघीयता त आवश्यक भएन, चाहिँदैन कि भन्ने पनि स्वर सुनिन्छ। मैले अलिक फरक कोणबाट हेरिराखेको छु। यो चारवटा पिलरमा उभिएको घर हो भन्छु म यो संविधान। एउटा पिलर झिक्यो भने त्यसपछि यो भवन रहन्छ भन्ने कुरा कल्पना नगरे हुन्छ है। कसैले यो संघीयता झिकेर अथवा समावेशिता झिकेर या गणतन्त्र लोकतन्त्र केही एउटा झिकेर अरू कुरा बचाउन सकेला कि भन्ने सम्भव छैन। त्यसकारण जस्तो छ यसलाई सफल पार्नु बाहेक अरू विकल्प छैन।
उनले प्रदेश र स्थानीय तहमा अधिकार, जनशक्ति, स्रोत साधन र विज्ञताको अभाव रहेको बताए। नेता लेखकले आर्थिक पारदर्शिताको पनि अभाव रहेको बताए। त्यसैगरी नेपाली कंग्रेसका नेता तथा राष्ट्रिय सभाका पूर्व सांसद सुरेन्द्र राज पाण्डेले जनताले अपेक्षा गरे अनुसार संघीयताको फल पाउन नसकिएको बताए। उनले दुई तहको संघीयताको बारेमा बहस गर्ने बेला भएको बताए।
सङ्घीयता जुन किसिमको खालको कल्पना गरेर हामीले चाहिँ लागू गर्ने प्रयत्न गऱ्यौँ, त्यो खालको रिजल्ट अथवा त्यो जनताको अपेक्षा अनुसार त हामीले त सङ्घको मात्रै होइन, प्रदेशको पनि त हामीले त्यो अनुसारको त कार्यान्वयनका क्रियाकलापहरू त हामीले देखेनौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउँछौँ त भन्यौँ हामीले, तर सिंहदरबारको विकृति पनि त गाउँ गाउँ पुर्याएको छौँ नि त फेरि सँगसँगै। कसरी सरकारहरू बने अहिले प्रदेशहरूको तपाईँले एकचोटि हामी मूल्याङ्कन गरौँ न। 7वटा प्रदेशमा जब नेपाल कम्युनिस्ट पार्टीमा स्प्लिट भयो, त्यसपछि सरकार परिवर्तनका खेलहरूमा सङ्घीय सरकारमा हुने भन्दा तल्लो तहको घिनौना क्रियाकलापहरू भयो कि भएन? त्यो त भयो। भनेपछि त्यो विकृतिलाई त हामीले पनि त हटाउन त सकेनौँ। त्यो पोलिटिकल्ली रूपमा हामीले म्यानेज गऱ्यौँ होला, केही साथीहरूलाई चाहिँ सांसद बनाएर मन्त्री बनाएर राजनीतिक दलहरूलाई त्यो चाहिँ म्यानेज गर्न अलिकति सजिलो भयो होला, तर पब्लिकलामा चाहिँ खासै यसले जुन आशा पब्लिकले गरेका थिए सङ्घीयताबाट, त्यो चाहिँ नि कुनै प्रतिफल पाइएन भन्ने मेरो निष्कर्ष हो।
संविधान सभा सदस्य तथा नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारले संघीयता विरोधीहरूले संघीयता कार्यान्वयनको प्रक्रियामा भाग लिइसकेकाले संघीयता चाहिँदैन भन्नु असान्दर्भिक भइसकेको बताए। उनले संघीयता मार्फत सुशासन र तीव्र आर्थिक विकास दिन खोजिएको उल्लेख गर्दै त्यसो गर्न नसकेमा संघीयताको मर्मबाट वञ्चित हुने बताए।
सङ्घीयता कतिपय व्यक्तिहरूले चाहिँदैन भन्नुहुन्थ्यो, ती चाहिँदैन भन्नेहरू पनि अहिले सङ्घीयता कार्यान्वयनको पक्षमा भाग लिइसक्नु भएको अवस्था छ। चाहिँदैन भन्ने दलहरूले पनि, चाहिँदैन भन्ने व्यक्तिहरूले पनि यो सङ्घीयतामा भाग लिइसकेको अवस्था भएको हुनाले अब यो सङ्घीयता चाहिँदैन भन्ने कुरा पनि असान्दर्भिक भयो कि भन्ने लाग्छ मलाई। त्यसकारण म सङ्घीयता कार्यान्वयनको पक्षमा हामीले ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा, सङ्घीयता मार्फत हामीले दिन खोजेको कुरा के हो त भने सुशासन हो र तीव्र आर्थिक विकास हो। यो दुईटा कुरालाई हामीले बिर्स्यौँ भने सङ्घीयताको मर्मबाट हामी वञ्चित हुन्छ भन्ने लाग्छ मलाई।
उनले प्रदेश सरकारलाई प्रभावकारी बनाउने विषय कसैको प्राथमिकतामा नपरेको बताए। उनले संघीय सरकारले प्रदेश र स्थानीय तहमा अधिकार प्रत्यायोजन गर्नुपर्नेमा जोड दिए।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दीननाथ शर्माले नेकपा एकीकृत समाजवादीको मन्त्री फिर्ता गर्ने निर्णय अपरिपक्व भएको बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा केन्द्रीय सदस्य शर्माले यस्तो बताउनु भएको हो। उहाँले 4-5 महिनामा कुनै पनि मन्त्रीले कामको परिणाम दिन नसक्ने भन्दै एउटा निश्चित अवधि काम गर्न पाउने अधिकार मन्त्रीलाई दिनुपर्ने बताउनु भएको हो। सदस्य शर्माले 3-4 महिनामा पालो पुर्याउनका लागि मात्रै मन्त्री बनाउने काम नगरी देश र जनताको विकासका लागि काम गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले यस किसिमका पालो पुर्याउनका लागि मात्रै मन्त्री बनाउने संस्कृतिलाई दुरुत्साहित गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रमा भने मन्त्री हेरफेर सम्बन्धी कुनै छलफल नभएको बताउनुभयो।
मन्त्रीहरू पठाएका छौँ, ती मन्त्रीहरूलाई फिर्ता बोलाउने बारेमा सोचेको छैन, छलफल गरेको छैन। हाम्रो पार्टीले चाहिँ नयाँ टिम पठाउने बारेमा पनि छलफल गरेको छैन। त्यो बारेमा हाम्रो छलफलको एजेन्डै बनेको छैन। केन्द्रीय समितिको बैठक 19 गतेदेखि छ। त्यो बेला चाहिँ कुनै प्रश्न आएछ भने कुरा छुट्टै हो, तर हाम्रो पार्टीको नेतृत्वले, शीर्षस्थ नेतृत्वले हामीले मन्त्रीहरूलाई चाहिँ फिर्ता बोलाउनु पर्छ भन्ने बारेमा सोचेका छैनौँ।
केन्द्रीय सदस्य शर्माले आगामी निर्वाचनसम्म अहिलेको गठबन्धन निर्धक्क जाने दावी गर्दै गठबन्धनलाई व्यवस्थित र सुदृढ गर्न आफू लागि परेको स्पष्ट पार्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौं उपत्यकामा झाडापखाला र हैजाको प्रकोपको रूप लिँदै प्रदूषित पानी मुख्य कारण, बोतल र जारको पानी उमालेर पिउन चिकित्सकहरूको सुझाव। अमेरिकाको टेक्सासमा कम्तीमा 46 जनाको शव फेला, 16 जनाको घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना, मृतकको पहिचान खुल्न सकेन।
र वागमती प्रदेश न्यू डायमण्ड कप खुला महिला भलिबल प्रतियोगितामा दुई पुलिस टिमको विजयी सुरुवात, न्यू डायमण्ड र परोपकारी गर्ल्स होस्टल पछि परे। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। वर्षा लागेसँगै काठमाडौं उपत्यकामा झाडापखाला र हैजाको संक्रमण देखा परेको छ। काठमाडौं उपत्यकामा हालसम्म 12 जनामा हैजा रोग पुष्टि भएको छ। शुद्ध ठानेर उपभोग गर्ने गरेका जारको पानी नै अशुद्ध भएका कारण समस्या भएको विज्ञहरूको भनाइ छ। चिकित्सकहरूले खानेपानीका कारण रोग फैलने भएकाले खानेपानी उमालेर वा शुद्धिकरण गरेर मात्रै पिउन सुझाव दिएका छन्। अभिषेक सुनारको रिपोर्ट।
विभिन्न 10 स्थानका 12 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। उपत्यकाको बागबजार, दिल्ली बजार, सानेपा, बालाजु, कपन र थानकोटमा हैजा देखिएको छ। दूषित खानेपानीका कारण हैजा फैलिएको विज्ञहरूको भनाइ छ। उपत्यकावासीले पिउने 82% पानी प्रदूषित तथा हानिकारक रहेको जनाइएको छ। हैजाका संक्रमित बढ्न थालेकाले बजारमा पाइने अखाद्य वस्तु नखाने, ताजा र स्वास्थ्यवर्धक खानेकुरा खानुपर्ने चिकित्सकहरूले बताएका छन्। फोहोर छोएपछि हात धुने, शुद्ध पानी मात्र पिउने र व्यक्तिगत सरसफाइमा ध्यान दिनका लागि चिकित्सकहरूले आग्रह गरेका छन्।
बजारमा खानेकुरा छ, पानीहरू बिक्री भइरहेछ, यसको चाहिँ राम्रोसँग चाहिँ अनुगमन गर्नु पर्यो। त्यो अब यतिले मात्र होइन, फेरि हाम्रो पक्ष पनि हाम्रो जिम्मेवारी पनि छ। त्यो भनेको चाहिँ खानेकुरा, खानेपानी र व्यक्तिगत सरसफाइमा हाम्रो ह्यान्ड हाइजिन भन्छौँ, हात राम्रोसँग धुने। त्यो कसरी भन्दा खानेकुरा ताजा होइन, यो ताजा र राम्रोसँग पकाएको खानु पर्यो। अनि पानी, खानेपानीहरूमा पनि अब एउटा धाराबाट खाने चलन छ, अर्को जारको पानीहरू खाने चलन छ। त्यस्तो हो भने धाराको पानीहरू राम्रो सुरक्षित तरिकाले उमालेर अनि मात्र पिउँदाखेरि राम्रो हुन्छ।
प्रशोधित र शुद्ध ठानेर पिउने बोतल र जारको पानी पनि 100% शुद्ध नहुने भन्दै यस्तो पानीको प्रयोग गर्दा पनि उमालेर पिउँदा संक्रमणको जोखिमबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ।
जुन हामीले किनेर खाने जुन पानीहरू छ त्यसमार्फत पनि जीवाणुहरू फैलिरहेको छ है भन्ने। र पानी चाहिँ सबैभन्दा छिटो र मुख्य माध्यम म मान्छु हैजा फैलिनुको लागि। र तेस्रो भनेको चाहिँ अब लक्षण नभएका मान्छेहरू पनि छन् यहाँ, र उनीहरूले चाहिँ उसको दिशा मार्फत अरू केही दिनसम्म चाहिँ जीवाणुहरू बाहिर फ्याँकिराख्नु भएको हुनाले त्यो व्यक्तिहरूलाई शौच गरिसकेपछि यदि के गरेर राम्रोसँग हात धोएको छैन भने नि उसले चाहिँ जुन खानेकुरा पानीहरू प्रयोग गरेको हुन्छ त्यो मार्फत पनि अर्को व्यक्तिलाई सर्न सक्छ।
सरकारी तौरबाट हैजा नियन्त्रणको प्रयास जारी नै छ। उपत्यकामा हैजा नियन्त्रण गर्नका लागि सम्बन्धित व्यक्तिको पहिचान, संक्रमित व्यक्तिले पिउने पानी, संक्रमितसँग सम्बन्धित व्यक्तिको सम्पर्क गरी चरणबद्ध रूपमा भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। व्यक्तिको व्यवहार परिवर्तन र शुद्ध पिउने पानीमा जोड दिनका लागि मन्त्रालयले जनचेतना अभिवृद्धि गर्ने काम समेत गरिरहेको छ।
उपचार व्यवस्थापनमा स्वास्थ्य मन्त्रालयले आवश्यक सबै प्रबन्ध गरेर उहाँहरूको खोज पडताल गर्ने कामहरू सबै गरेको छ। जुन मैले अघि पनि भने, खोज पडताल गर्ने सन्दर्भमा उहाँहरूले कहाँको पानी खानुहुन्छ, उहाँ कहाँको खाद्यान्न खानुहुन्छ, उहाँ कहाँ कहाँ जानुहुन्छ, कसलाई भेट्नुहुन्छ, उहाँको पेसा व्यवसायसँग संलग्न रहेको व्यक्तिहरू को को हुनुहुन्छ, उहाँहरूको थप अरूलाई सङ्क्रमण भएको छ कि छैन, त्यो क्षेत्रमा अरूलाई केही भएको छ कि छैन, यी यावत कुराहरूको विस्तृत रूपमा खोज पडताल गर्ने काम स्वास्थ्य मन्त्रालयले गरिसकेको छ। र त्यसकै आधारमा अब यो यो गर्नुपर्छ भनेर स्टेप वाइज सर्वसाधारणलाई चेतना अभिवृद्धि गर्ने कुराहरू, व्यवहार परिवर्तन गर्ने कुराहरू, हात धुनुपर्छ भनेर अहिले पनि हामीले भनिराख्नुपर्ने कुराहरू, त्यो पनि यो राजधानी जस्तो ठाउँमा हामीले त्यसमा वकालत गर्नुपर्ने कुराहरू, पानीको शुद्धतामा हामीले जोड दिनुपर्छ। हामीले अहिले जुनसुकै स्रोतबाट लिएको पानी भए पनि त्यसलाई निर्मलीकरण गरेर अथवा एक भुलको भुलको उमालेर मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुराहरूमा हामीले कामहरू गरिरहेका छौँ।
हैजाको संक्रमण देखिएसँगै नियन्त्रणको प्रयास समेत जारी छ। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ तथा ललितपुर महानगर लगायतले काम गरिरहेको भए पनि संक्रमण नियन्त्रणका लागि व्यक्ति स्वयंको सावधानी धेरै आवश्यक हुने चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य सतर्कता अपनाउने, बासी खानेकुरा नखाने तथा पानी प्रशोधित गरेर मात्र पिउने हो भने संक्रमण नियन्त्रण प्रभावकारी हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौं उपत्यकामा झाडापखाला र हैजाको संक्रमण देखिएको लामो समय भइसकेको छ। काठमाडौं उपत्यकामा हालसम्म 12 जनामा हैजा रोग पुष्टि भएको छ। दूषित पानीबाट सर्ने हैजा फैलन नदिन शुद्ध पानीको प्रयोग गर्नुपर्ने भए पनि काठमाडौं उपत्यकामा 82% पानी प्रदूषित तथा हानिकारक रहेको विज्ञहरूको भनाइ छ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, उपभोक्ताहरूको स्वास्थ्यमाथि खेलवाड गर्दै दूषित पानी बेच्ने कम्पनीलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
गभर्मेन्ट लेभलबाट पनि नियमन निकायले पनि अनुगमन गर्नुपर्ने जस्तो देखिन्छ मेरो विचारमा। जुन कि सुरुमा इजाजत लिँदाखेरि उनीहरूले स्ट्यान्डर्ड मापदण्ड पुरा गरेको हुन्छ, अनि अहिले पानी बेच्नेमा त्यो व्यवहारमुखी नाफा कमाउने उद्देश्यले जहाँ पाए त्यही खोलाको किनारबाट जस्तो पाए त्यस्तो पानीहरू बेचिरहेछन्। हामी उपभोक्ता पनि कमजोरी हो, हामीलाई पनि अब बाध्यता छ, पानी छैन, किनेर खानु परेको छ। हामी सोध्छौँ प्याक गरेको पानी हो, मिनरल वाटरको पानी हो, बोतलको पानी हो, जारको पानी हो भनेर खान्छु, तर ती पानीहरूबाट पनि अहिलेको महामारी फैलिएको अवस्था छ।
म चाहिँ यसमा चाहिँ दुईवटा कुरा भन्छु। एउटा चाहिँ उपभोक्तालाई पानीहरू वितरण गर्ने कम्पनीहरू एक त आफैमा गैर जिम्मेवार हुनुपर्छ। उनीहरूले चाहिँ जनताको खेलवाड, स्वास्थ्यमाथि खेलवाड गर्नु हुँदैन। दोस्रो, सरकारी निकायहरू जो चाहिँ अनुगमन गर्छन् तिनीहरूको चाहिँ कडा चाहिँ निगरानीमा चाहिँ यो पानी वितरक कम्पनीहरू चाहिँ लाई चाहिँ अनुगमन गर्नुपर्छ, एकदम कडा रूपमा अनुगमन गर्नुपर्छ। दोस्रो कुरा, कम्पनी आफै पनि यसमा चाहिँ गैर जिम्मेवारपूर्ण ढङ्गबाट चाहिँ काम नगरिकन जिम्मेवारीपूर्ण चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ।
कम्पनीलाई त सरकारैबाट निर्देशन गरेर यिनलाई अनुगमन राम्रो तरिकाले गर्नु पर्यो, गरेर मात्रै समाधान हुन्छ। कम्पनीले त जहाँबाट नाफै गर्ने त उसले गर्दा, सरकारले अनुगमन टोली राखेर मात्रै यसलाई सुधार गर्नु पर्यो।
खानेपानी बेच्ने कम्पनीलाई कारबाही गर्नुपर्छ सुरुभन्दा पहिला। अनि हामीले जनचेतना फैलाउनुपर्छ। यस्तो दूषित खानेपानी बेच्ने कम्पनीकोमा कारबाहीको लागि निश्चित ठाउँलाई भन्नुपर्छ। पानीलाई शुद्धिकरण गर्नुपर्छ।
अब पहिला सुरुमा त एउटा क्रेडिबिलिटी भन्ने सबै अर्गनाइजेसनको हुनुपर्छ होइन। आफूले बेचिरहेको पोइन्ट अफ भ्यूलाई चाहिँ सर्भिसको रूपमा हेर्ने र बिजनेसको रूपमा नहेर्ने होइन। आफ्नो सबै निकाय त हुन्छ नि त, जस्तो त सरकारी संयन्त्रमा पनि सिस्टम नभएको त होइन, सिस्टम त छ, फलो चाहिँ हुँदैन होइन। सो आफ्नो क्रेडिबिलिटी पनि राखौँ कम्पनीले, त्यो आफ्नो ठाउँमा छ। र सँगसँगै कस्तो माथिबाट तपाईँको हेर्ने निकायहरू पनि अलिकति सिरियस भइदिएर यो कुराहरूलाई चाहिँ तपाईँको एउटा जवाफदेहिता र गलत कार्य गर्ने जुन कम्पनीहरू हुन्छन् त्यसलाई चाहिँ तपाईँको सम्बन्धित निकायले अलिकति स्ट्रिक्टली होइन रुल्स एन्ड रेगुलेसन बनाउने अनि त्यसपछि पनिसमेन्टहरू गर्ने गऱ्यो भने चाहिँ यसलाई कन्ट्रोलमा लिएर आउनु सकिन्छ। धेरै ठुलो कुरा पनि होइन होइन। र कम्पनीको तपाईँको पानी प्रशोधित गर्ने कार्य त उहाँहरूले त्यो पानी प्रशोधित गरेर बेच्नुहुन्छ भनेर नै बिजनेस चलेको छ होइन र। अब त्यही तपाईँको कम्पनीकै पानी दूषित भयो भने हामीले त्यो पैसा तिरेर किन खानु पर्यो? अन्त त पानी त अन्त पनि पाइन्छ होइन। सो क्रेडिबिलिटी राखौँ अनि चेक एन्ड ब्यालेन्स सिस्टमलाई अलिकति चुस्त स्फूर्त बनाऊ र गल्ती गर्ने निकायलाई चाहिँ सजाय दिउँ।
मंगलबार बिहानैदेखि परेको अविरल वर्षासँगै आएको बाढीले बुटवलका विभिन्न स्थान जलमग्न भएका छन्। बाढीका कारण बजार क्षेत्र डुबानमा परेको छ। घरभित्र हिलो र लेदो सहितको पानी पसेपछि स्थानीयलाई सुरक्षित स्थानमा सार्ने र सतर्क रहन सूचना जारी गरिएको छ। बुटवलका अमरपथ, राजमार्ग, चौराहा, कालिका नगर, देवीनगर, दीपनगर, सुखानगर लगायतका क्षेत्रमा सडकबाटै भल बगेको छ भने मोतीपुर, सेमलार र तिलोत्तमाका कतिपय बस्तीमा घरभित्रै पानी पसेको स्थानीयले जनाएका छन्। रूपन्देहीका तिनाउ, दानव, रोहिणी, कञ्चन लगायतका खोलामा पानीको बहाव बढेको छ भने पालिकाहरूले स्थानीयलाई सतर्क रहन आग्रह गरेका छन्।
काठमाडौं उपत्यकाको व्यस्त सडक तथा चोकहरूमा निर्माण गरिएको आकाशे पुल अधिकांश यात्रुले हत्तपत्त प्रयोग गर्दैनन्। बरु जोखिम मोलेरै भए पनि पुल मुनिकै सडक बीचबाट बाटो काट्ने गरेका छन्।
सडकमा हुन सक्ने सवारी दुर्घटनालाई मध्यनजर गर्दै सरकारले विभिन्न स्थानमा आकाशे पुलको निर्माण गरेको भए पनि अधिकांश यात्रुहरूलाई आकाशे पुल चढ्ने फुर्सद हुँदैन। आकाशे पुलको महत्त्व नबुझेका नागरिकहरूसँगै शिक्षित र जाने बुझेकै व्यक्तिहरूले पनि आकाशे पुलको प्रयोगमा झन्झट मान्दै आएका छन्, जसका कारण तीव्र गतिमा दौडिरहेको सवारी साधनको समेत प्रवाह नगरी जथाभावी सडक पार गर्ने गरेका छन्। मेनुका लम्सालको रिपोर्ट।
यो दृश्य हो काठमाडौँ स्थित नयाँ बानेश्वरको। राजधानीकै अति व्यस्त सडक र यस चोकमा सवारी जाम धेरै हुन्छ। त्यसमा पनि यहाँ पैदल यात्रीको चाप त्यत्तिकै हुने गरेको छ। यहाँको सवारी जाम र पैदल यात्रीको चापलाई केही हदसम्म व्यवस्थापन गर्न सरकारले यही चोकमा आकाशे पुलको निर्माण गरिदिएको छ। तर अधिकांश पैदल यात्रीहरू आकाशे पुलको व्यवस्था गरी सवारी साधन आवत जावत भइरहेकै ठाउँबाट बाटो काट्ने गरेका छन्। बानेश्वरमा मात्र होइन, काठमाडौं उपत्यकाको अधिकांश स्थानमा निर्माण गरिएका आकाशे पुलको नियति र त्यस क्षेत्रमा सडक पार गर्ने शैली त्यस्तै देख्न सकिन्छ। ट्राफिक नियमका बारेमा राम्रो जानकार भएका विद्यार्थीहरू समेत जथाभावी रूपमा सडकबाट बाटो काट्ने गरेका छन्। यसरी आकाशे पुलको व्यवस्था गर्दै जोखिमपूर्ण रूपमा बाटो काट्दा ट्राफिक व्यवस्थापनमा पनि चुनौती थपिएको र सवारी जाम पनि उत्तिकै हुने गरेको छ। पैदल यात्रीले जथाभावी रूपमा सडक पार गर्नाले हुन सक्ने सम्भावित सवारी दुर्घटनाबाट आफूहरूलाई पनि त्रसित बनाएको सवारी चालकहरूको भनाइ छ।
त्यस्तो समस्या त अब घरिघरि आइरहेको हुन्छ होइन। अब आकाश पुल माथिबाट हुँदा हुँदै पनि अब मुनिबाट चाहिँ अब पढ्ने विद्यार्थीले नै बाटो काटिरहेको हुन्छ। अब त्यो अब भन्यो भने अब गाडीहरूले अर्को छोयो भने अब गाडी फुटाउने, तोडफोड गर्ने, अब जेब्रा क्रसिङमा त हामीले सोलोमै गरिरहेको हुन्छ। अब त्रिचन्द्र अगाडि अब सोले गरिरहेको हुन्छ, तिमीहरू लावारिस के।
अब हामीले गएर अब उनीहरू एकदम इमर्जेन्सीमा आइरहेको हुन्छ, हामी त्यहाँ गएर छुइदियो भने अब हाम्रै कमजोरी देखाउँछ होइन। उनीहरू आफै आएर ठोके पनि हाम्रै कमजोरी देखाउँछ क्या। त्यसको लागि चाहिँ अब त्यो के गर्दा हुन्छ, यो त निकायले नै गर्नुपर्ने होला, हामीले भन्दा पनि।
यसरी जथाभावी सडकबाट बाटो काट्दा सवारी दुर्घटना हुन सक्छ भन्ने जानकारी हुँदाहुँदै शिक्षित र जाने बुझेकै व्यक्तिहरूले पनि आकाशे पुलको प्रयोग नगरेको पाइएको छ। उनीहरू सडकमा तीव्र गतिमा दौडिरहेको सवारी साधनको प्रवाह नगरी जथाभावी रूपमै बाटो काट्ने गर्दछन्। सडकभन्दा आकाशे पुल असहज हुने र गन्तव्यमा पुग्न समय लाग्ने भन्दै सडकबाटै बाटो काट्ने गरेको पैदल यात्रीहरूको भनाइ छ।
हिँडिन्छ नि हामी यताउति, हाम्रो गल्ती किन ब्रिज बनाएको छ, माथि ओभर ब्रिज बनाएको छ, त्योबाट हिँड्नुपर्छ। हामी यसको लागि सरकारले एउटा सख्त कानुन बनाइदियो भने, एकदम राम्रो कानुन बनाइदियो, तल हिँड्नेलाई फाइन गर्ने त्यो गऱ्यो भने राम्रो हुन्छ, नत्र भने एक्सिडेन्ट हुने धेरै खतरा हुन्छ होइन। ज्यानभन्दा अरू चिज ठुलो केही होइन। त्यस कारणले गर्दाखेरि यसको लागि ट्राफिकहरूले सबभन्दा राम्रो कानुन बनाइदिनुपर्छ, यिनीहरूलाई राम्रो निगरानी गऱ्यो भने राम्रो हुन्छ।
राम्रो त होइन, सभ्य पनि होइन, तर अब डिस्टेन्स वाइज भन्नुपर्दाखेरि अब बाटो सानो छ, पुल अलि सहज ठाउँमा नभएकोले गर्दाखेरि चाहिँ हो। दुर्घटना त हुन्छ, त्यसमा अब नकार्ने कुरा हुँदैन होइन, तै पनि अब सहज छैन, पुल सहज ठाउँमा नभएकोले गर्दाखेरि चाहिँ तलैबाट बाटो क्रस गर्न सजिलो हुन्छ, अनि त्यसले गर्दा दुर्घटना पनि निम्त्याउँछ।
बाटो काट्नु त ठिक होइन यसरी होइन, हुन चाहिँ माथिबाटै काट्नु आफ्नो लागि एकदम सेभ हो होइन। तर कस्तो हुँदो रहेछ भने सबैलाई हतार, अब देखिरहेको त सबै एजुकेटेड छन् र पनि मान्छेहरू यहीँबाट काटिरहेछन् के, किनभने थोरै यो सानो छ नि त बाटो, अनि सानो हुँदाखेरि चाहिँ काटिहाल्छु नि भन्ने हुँदो रहेछ क्या। अब जस्तो 6 लेनको अब 4 लेनको भयो भने चाहिँ अलिक टाढै छ, बरु माथिबाटै जाउँ न भन्ने पनि हुन्थ्यो होइन, यति त हो नि भन्ने पनि हुँदो रहेछ, त्यस्तो लाग्छ है मलाई। तर त्यो सबै नागरिकको चाहिँ त्यो चाहिँ होइन होइन, तर खै अब के भन्ने त्यस्तै भइरहेको छ।
काठमाडौँको रत्नपार्क, नयाँ बानेश्वर, जमल जस्ता विभिन्न व्यस्त स्थानहरूमा वर्षौंदेखि आकाशे पुल सञ्चालनमा रहेका छन्। तर पैदल यात्रीहरूले आकाशे पुलको व्यवस्था गरी जथाभावी रूपमा सडक पार गर्नाले सभ्य नागरिकको पहिचानमाथि गिज्याइरहेको छ। यस्तै आकाशे पुलको दुरुपयोग गरी सडक पार गर्नाले ट्राफिक नियमको उल्लङ्घन मात्र गरेका छैनन्, त्यसले सडक दुर्घटनालाई समेत प्रश्रय दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। अमेरिकाको टेक्सासमा कम्तीमा 46 जनाको शव फेला, 16 जनाको घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना, मृतकको पहिचान खुल्न सकेन। र वागमती प्रदेश न्यु डायमण्ड कप खुल्ला महिला भलिबल प्रतियोगितामा दुई पुलिस टिमको विजयी सुरुवात, न्यु डायमण्ड र परोपकार गर्ल्स होस्टल पछि परे।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार उच्च अङ्कले बढेको नेप्से आज 11.82 अङ्कले गिरावट आएर 1921.31 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.22 अङ्कले घटेको छ भने फ्लड इन्डेक्स 0.75 अङ्क र सेन्सिटिभ फ्लड इन्डेक्स 0.01 अङ्कले घटेको छ। आज कारोबारमा आएका 230 कम्पनीको 30,37,630 किता सेयर 1,05,82,24,472 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सोमबारको तुलनामा आज नेप्सेसँगै कारोबार रकममा समेत गिरावट आएको छ। सोमबार 2 अर्ब 4 करोड 48 लाख 31 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये दुईवटा उपसमूहको सूचक वृद्धि भएको छ भने बाँकी 11 उपसमूहको सूचकमा गिरावट आएको छ, जसमा जीवन बीमा 1.03% र वाणिज्य ब्याङ्कको सूचकमा 0.02%ले वृद्धि भएको छ। बाँकी 11वटा उपसमूहको सूचक 1% भन्दा बढीले गिरावट आएको छ। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संघ र प्रदेशको चुनाव मंसिरमा गर्ने सरकारी तयारी, निर्वाचन अघि कम्युनिष्टहरुलाई एक ठाउँमा ल्याउने भन्दै बामदेव गौतमद्वारा नयाँ पार्टीको घोषणा।
संघीयताको कार्यान्वयन पक्ष फितलो, सफल पार्ने पक्षमा कांग्रेस नेताहरू कटिबद्ध, एकात्मक सोच मुख्य समस्या रहेको माओवादी नेताहरूको तर्क।
काठमाडौं उपत्यकामा झाडापखाला र हैजाले प्रकोपको रूप लिँदै प्रदूषित पानी मुख्य कारण, बोतल र जारको पानी उमालेर पिउन चिकित्सकको सुझाव।
अमेरिकाको टेक्सासमा कम्तीमा 46 जनाको शव फेला, 16 जनाको घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना, मृतकको पहिचान खुल्न सकेन।
र वागमती प्रदेश न्यु डायमण्ड कप खुल्ला महिला भलिबल प्रतियोगितामा दुई पुलिस टिमको विजयी सुरुवात, न्यु डायमण्ड र परोपकार गर्ल्स होस्टल पछि परे।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।